हेलो एन्ड नमस्ते सबैजना हाम्रो पाठशाला हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई हाम्रो पाठशालाले सञ्चालनमा ल्याएको कोरियन अनलाइन कक्षामा म हार्दिक स्वागत गर्दछु। म चाहिँ राङ्रिसा मनु र आज हामी पाठ 12 को भाग 3 मा छौँ। सधैँ चाहिँ हामी भाग 3 मा चाहिँ छङ्बो अथवा मुनुवा अनि इपिएस टपिक तिर्गी, इपिएस टपिक इल्गी हामी पढ्ने गरेका छौँ। र आजको सामग्री हेर्नुभन्दा अगाडि तपाईँले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँ यदि अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने त्यो छेउमा रहेको सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। यदि तपाईँले दबाउनु भयो भने मैले अपलोड गरेको भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा मिल्नेछ। र आज हामी सुरु गर्छौँ छङ्बोदेखि जानकारी। खिलगरी, छङ्बोमा के अरे खिलगरी स्ट्रिट, सडकमा भएको कुन कुन चिजलाई के के भनिँदो रहेछ भन्ने कुराहरूको जानकारी आज हामी बुझ्नेछौँ। र खिलगरी भनेको चाहिँ सडक हो। र यहाँ छ वर्डहरू छ, यस्तो छ इजङफ्यो। इजङफ्यो भन्ने बित्तिकै यसलाई के भन्छ, साइन बोर्डलाई चाहिँ इजङफ्यो भनेर भनिन्दछ। अर्को छ माथि छ हामीसँग युग्यो। युग्यो भन्ने बित्तिकै चाहिँ आकाशे पुललाई चाहिँ युग्यो भनेर भनिँदो रहेछ। आकाशे पुललाई कसले अरे आकाशे पुललाई चाहिँ युग्यो भनेर भनिँदो रहेछ। त्यसै गरी हामीसँग छ यहाँ सिन्होदोङ। सिन्होदोङ भन्ने बित्तिकै हामीले के गर्नुपर्छ, ट्राफिक लाइटलाई चाहिँ के भन्छ, सिन्होदोङ भनेर भनिँदो रहेछ। के अरे ट्राफिक लाइटलाई सिंहोदोङ। त्यसै गरी यहाँ छ यक्साम सागरी भनेको के हो, यक्सम सागरी। यक्साम सागरी भन्ने बित्तिकै यक्सम बाटो, चौबाटो है, यसलाई विशेष गरी चौबाटोको रूपमा दिन्छ। यो यक्साम भनेको एउटा नाउन भयो, ठाउँको चौबाटो भनेर लेखाएको छ। र अब हामीसँग यहाँ छ ट्राफिक लाइट्स त भयो। अनि यहाँ हन्दान फोदो भन्ने बित्तिकै क्रसवे, यो चाहिँ जेब्रा क्रसिङलाई चाहिँ हन्दान फोदो भनेर भनिँदो रहेछ। अनि अर्को छ खिल। खिल भनेको स्ट्रिट, यो गल्लीहरूलाई चाहिँ खिल अथवा मार्ग भन्छ नि, गल्ली गल्ली, हाम्रो पनि गल्ली गल्ली हुन्छ नि, असनको मार्गहरू हुन्छ नि, त्यस्तै त्यस्तैलाई चाहिँ गल्ली भनिन्छ, जहाँ पनि गाडीहरू कुद्दैनन् है। यसलाई खिल भनेको चाहिँ मार्ग, गल्लीहरू। अनि थोरो भनेको रोड, रोडलाई चाहिँ थोरो भनेर भनिँदो रहेछ। अर्को छ खलमोक। खलमोक भनेको चाहिँ हामीले बुझ्नु पर्यो कि गल्लीलाई चाहिँ खलमोक भनेर भनिन्छ, गल्लीहरू भित्रको गल्ली है त। खलमोक भनेको चाहिँ गल्लीहरू हामीले बुझ्नु पर्यो। र अब हामीले छङ्बो पनि जान्यौँ त। अब हामीले सधैँ चाहिँ आज इपिएस टपिक तिथिमा फेरि हामी प्रवेश गरेका छौँ। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो इपिएस टपिक तिथिमा। र तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। इपिएस टपिक तिथिमा यहाँ के छ भने इरेस साम्बन 1 देखि 3 सम्म थुरुन घसुल खोरुसिप्सियो। थुरुन खसुल खोरुसिप्सियो। थुरुन भनेको सुनेको, खसुल भनेको कुरा, खोरुसिप्सियो भनेर छान्नु, सुनेको कुरा तपाईँले छान्नुपर्ने हुन्छ है त। ल आउनुहोस् हामी सुनौँ है त।
에서 3번. 들은 것을 고르십시오.
अब सुन्नुहोस्।
1번. 앞,
1번 1 नम्बरमा के भन्यो, आफ। आफ भन्यो, के अरे 1 नम्बरमा आफ भन्यो। म यसलाई जुम इन गर्छु है त। 1 नम्बर के भने आफ। आफ भने कति नम्बरमा छ, 4 नम्बरको राइट आन्सर। त्यसै गरी अब हामी अर्को पढ्नेछौँ।
2번,
왼쪽,
वेन्चोक।
कहाँ छ? 1 नम्बरमा साई छ, 2 नम्बरमा विन्चोक छ, 3 नम्बरमा आरे छ, 4 नम्बरमा छोङ्गान छ। यसको सही आन्सर के हो? विन्चोक, 2 नम्बर। अर्को 3 बनमा सुन्नुहोस्।
3번. 들어가세요.
थुर खासेयो, थुर गासेयो। यहाँ 1 नम्बरमा छ नेर गासेयो, 2 नम्बरमा छ थोरा गासेयो, 3 नम्बरमा छ ओल्ला गासेयो, 4 नम्बरमा छ थुर गासेयो। यसको सही आन्सर कुन हो? 4 नम्बर थुर गासेयो है। अब हामीले यो त अध्ययन गऱ्यौँ। अब फेरि 4 नम्बरमा छ, 4 देखि 5 सम्म छ। साएस ओभन काजिनुन यागिरुल थुत्गो छिलमुनेल आलमाजुन थेदापुल खोरु सिप्सियो भनेको छ। यहाँ के भन्दैछ भने नि, साएस ओभन काजिनुन यागिरुल थुत्गो छिलमुने आलमाजुन थेदाबुल खोरु सिप्सियो। 4 देखि 5 सम्म कुराकानीलाई, यागिरुल भनेको कुराकानीलाई, थुत्गो भनेको सुनेर, छिलमुने भनेको प्रश्नमा, आलमाजुन भनेको मिल्ने, थेदाबुल भनेको चाहिँ उत्तरहरूलाई, खोरु सिप्सियो भनेको चाहिँ छान्नुहोस्। कुराकानीलाई सुनेर प्रश्नमा मिल्ने उत्तरलाई छान्नुहोस्। अब तपाईहरूले कुराकानी सुन्नुपर्ने हुन्छ र कुराकानी सुनिसकेपछि तपाईहरूले त्यहाँ मिल्ने उत्तरलाई चाहिँ, प्रश्नको मिल्ने उत्तर चाहिँ छान्नुहोस्। यहाँ 4 नम्बरमा छ उन्हेङुन अदिए सुम्निका। 1 नम्बरमा छ इछङ छ, 2 नम्बरमा छ इछङ छ, 3 नम्बरमा चाहिँ छिया इल्छङमा छ, 4 नम्बरमा छिया इछङ छ है त। अब हामीले के सुन्नु पर्यो? हौ
साउजी चोर आयो यहाँ।
सबै सिसी क्यामेरा फिट छ, के आयोस् कि नआयोस् मतलब छैन।
हेलो,
के चाहियो?
चोर नि अनि कहाँ लड्की जस्तो भित्र लुकेर बसेको हौ? है एउटा हो।
अब यहाँ हामीसँग छ इरेस साम्बन काजिनुन थाउम खुरिमुल फोगो आल्माजुन मा मुन्जाङुल खोरुसिप्सियो भनेको छ। दिएको चित्रलाई हेरेर आल्माजुन भनेको चाहिँ मिल्ने चाहिँ, मुन्जाङुल भनेको मुन्जाङ भनेको थाहा छ, मुन्जाङ भनेको वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। अब हामीले छान्नुपर्ने हुन्छ है त। अब यहाँ छ चित्र दिएको चित्र हेर्नुपर्ने हुन्छ। मैले जुम इन गर्छु अलिकति, यहाँ आँटेर है त। अब हामी इलबनमा 1 नम्बरमा चित्र हेरौँ। यस्तो छ है, सिधा गएको छ है। यहाँ थुइरो खासेयो, थुइरो भनेको पछाडितिर हो, थुई भनेको पछाडि हो, थुइरो खासेयो भनेको पछाडितिर जानु हो भनेर भन्छ है। थुई भनेको पछाडितिर जानुहोस् भनेको छ। आफ उरो खासेयो, अगाडितिर जानुहोस् भनेको छ। 3 नम्बरमा छ यफ उरो खासेयो, छेउतिर जानुहोस्। 4 नम्बरमा छ साइरो खासेयो, बिचतिर जानुहोस् भनेको छ। यसको सही आन्सर चाहिँ कुन मिल्छ त चित्रसँग? आफ उरो खासेयो, अगाडितिर जानुहोस् भन्ने हुन्छ। अब इबन 2 नम्बरमा छ यस्तो चित्र, यसको मोड चाहिँ दाहिनेतिर फर्किया छ। र अब हामी हेरौँ है त। 1 नम्बरमा छ खाउन्देरो खासियो, बिचतिर जानुहोस्। 2 नम्बर छ विन्चोक उरो खासियो, देब्रेतिर जानुहोस्। 3 नम्बरमा छ अरुणचोक उरो खासियो, दाहिनेतिर जानुहोस्। 4 नम्बरमा दिएको छ खन्याफ्यन उरो खासेयो, पारिपट्टितिर जानुहोस् भनेको छ। यसको सही आन्सर कुन हो? 3 नम्बर अरुणचोक उरो खासेयो, दाहिनेतिर जानुहोस्। अब अर्को छ हामीसँग साम्बन। 3 नम्बरमा छ यस्तो चित्र। यो चित्र चाहिँ ओह्रालो झर्को, सिँढीदेखि ओह्रालो झरेको छ, यहाँ एरो देखाउँदैछ। अब 1 नम्बरमा छ विरो ओल्लागासेयो, विरो भनेको माथितिर उक्लेर जानुहोस्। 2 नम्बरमा भन्छ विरो नेर गासेयो, माथितिर उक्लेर झर्नुहोस्। विरो नेरा गासेयो भने चाहिँ माथि, विरो भनेको माथितिर, नेरा गासेयो भने माथितिर तल जानुहोस् भन्ने अर्थ लाग्दछ है। तल जानुहोस्, नेरा गासेयो भनेको तल जानुहोस् भनेको माथितिर तल जानुहोस् भन्ने छ। अब सामानमा छ आरेरो, आरेरो ओल्ला गासेयो भनेको छ है त। आरेरो ओल्ला गासेयो भन्ने बित्तिकै के बुझ्नु पर्यो? आरेरो भनेको चाहिँ, आरे भन्ने बित्तिकै के हो? तलतिर, तलतिर ओल्ला गासेयो, माथि जानुहोस्। ओल्ला गासेयो भनेको त, ओल्ला गासेयो भनेको त माथि जानु हो नि त नि, तलतिर अनि माथि जानुहोस्, तलतिर माथि जानुहोस् भन्छ। अब 4 नम्बरमा छ आरेरो नेर गासेयो, तलतिर उक्लेर झर्नुहोस्, तलतिर तल झर्नुहोस्, तलदेखि तलतिर तल झर्नुहोस् भने चाहिँ 4 नम्बर यसको सही आन्सर। आरेरो भनेको तलतिर, नेरा गासेयो भने नि तल झर्नुहोस्, तलतिर तल झर्नुहोस्, तलतिर तल झर्नुहोस् भन्ने अर्थ लाग्दछ। अब हामी सायस ओभन काजिनुन 4 देखि 5 सम्म थाउम खुरिमुल फोगो फिनखाने थुरगाल खाजाङ आलमाजुन खसुल खोरुसिप्सियो भनेको छ। 4 देखि 5 नम्बरमा दिएको चित्रलाई हेरेर खाली ठाउँमा थुरगाल जाने खाजाङ भनेको सबैभन्दा आलमाजुन भनेको मिल्ने कुरालाई छान्नुहोस्, खसुल खोरुसिप्सियो भनेको कुरालाई छान्नुहोस् भनेको छ है त। अब यहाँ के छ भने 4 नम्बरमा दिएको छ यस्तो चित्र छ। यहाँ एउटा कफी सोप रहेछ, यहाँ ओत्खागे, यहाँ सिक्ताङ रहेछ है। अब यहाँ 4 नम्बरमा के छ भने गाले भन्छ सिक्ताङी अदिएसयो, बजार चाहिँ कहाँनिर छ भन्छ। अब नाले भन्नु पर्यो। यहाँ 1 नम्बरमा भनेछ यी छङे इसयो, एक तलामा छ। 2 नम्बरमा छ यी छङे इसयो, दुई तलामा छ भनेछ। अब 3 नम्बरमा छिहा यी छङे इसयो, अन्डरग्राउन्डको एक तलामा छ। अनि 4 नम्बरमा छ छिहा यी छङे इसयो, अन्डरग्राउन्डको दुई तलामा छ। भनेपछि यहाँ अन्डरग्राउन्डको कति तलामा छ? एक तलामा छ है। छिहा, यसको सही आन्सर साम्बन छिहा यी छङे इसयो, यसको सही आन्सर छिहा यी छङे इसयो, अन्डरग्राउन्ड एक तलामा छ। अब पाँचौँ नम्बरमा यस्तो चित्र दिएको छ। यहाँ फेनवाजम छ, यहाँ उन्ह्याङ छ, अनि यो चाहिँ के हो, यो चित्र लेखेको छैन। यहाँ याकगुक छ अन्डरग्राउन्डमा चाहिँ। अब यहाँ गाले भन्छ यी खनमुरे उछेगी इसयो, यो भवनमा हुलाक कार्यालय छ भन्छ। यी खनमुरे उछेगुक इसयो, यो भवनमा उछेगुक इसयो। नाले भन्छ ने इसयो। अब हामीले चित्र हेरौँ न, यी उछेगुक कहाँ छ? उछेगुक उन्ह्याङ छ, उछेगुक सायद यो होला है त। यहाँ उछेगुक छैन यहाँभित्र, यो उछेगुक होला सायद। अब ने इसयो, यी छङे इसयो, हजुर छ, एक तलामा छ भन्छ। दुईमा भन्छ ने अप्सयो, हजुर छैन, खनमुल आने इसयो, भवनभित्र छ। 3 नम्बरमा छ आनियो होइन इसयो छ, आनियो होइन इसयो छ, यी छङे इसयो, एक तलामा छ भन्छ। 4 नम्बरमा छ आनियो अप्सयो, होइन छैन, खनमुरे फाके इसयो, भवन चाहिँ खनमुल, खनमुल चाहिँ कहाँ छ? खनमुल फाके 있어요। भवन बाहिर छ भनेपछि यो भवन बाहिर छ। यसको सही आन्सर 4 नम्बर हुन्छ है त। अब हाम्रो पाठ 12 को च्याप्टर सिद्धियो। तपाईहरू अन्त्यसम्म नै हाम्रो भिडियोलाई हेर्नुभयो, धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। म यस्तै यस्तै अरू भिडियो पनि बनाउँदै जानेछु। आजलाई यति नै। खामसाहाम्निदा, धन्यवाद। कृतना सिम्निदा, सकियो।